नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। किसानको 7 अर्ब भुक्तानी गर्ने सहमतिमा छाडिए चिनी उद्योगी, समयमै भुक्तानी पाउनेमा किसान सशंकित। मेलम्ची खानेपानी दशैं अघि नै आउने खानेपानी तथा सरसफाई मन्त्री बीना मगरको दावी, प्लान्ट स्थापनाको काम अन्तिम चरणमा पुगेको भनाई। प्रदेश 5 को बजेटमा कृषि कार्यक्रमको लागि अनुदानै अनुदान। आर्थिक वर्ष 2075-76 को बजेटमा कृषिसँग सम्बन्धित कार्यक्रमका लागि 90 करोड बजेट विनियोजन। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरीबीच हस्ताक्षर, नेपाली धान उत्पादन बढाउन सहयोग गर्ने। र बढ्दो परनिर्भरता र व्यापार घाटालाई मलहम लगाउँदै कृषि उत्पादन, प्रमुख बालीहरूको उत्पादन र प्रवर्धनमा जोड दिए व्यापार घाटा कम गर्न सकिने। अब सुरु गरौं कृषि समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयको निर्देशनपछि चिनी उद्योगीले किसानलाई दिन बाँकी करिब 7 अर्ब रुपैयाँ भन्दा बढी रकम दिने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सहमति जनाएका छन्। उद्योग मन्त्री मातृका प्रसाद यादव र गृहमन्त्री रामबहादुर थापा बादलसँगको संयुक्त बैठकपछि 4 ठूला चिनी उद्योगीलाई कार्यवाही गरेरै किसानको पैसा उठाउने सहमति भए पनि पुनः जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी रकम चाँडो भुक्तानी दिलाउन निर्देशन दिएपछि उक्त सहमति भएको हो। गृह मन्त्रालयले सर्लाहीको Annapurna sugar and general industries, नलपरासीको इन्दिरा sugar mills र बागमतीको सुगर मिल्स तथा महोत्तरीको एभरेस्ट सुगर एन्ड केमिकल मिल्सको रोकिएको भुक्तानीका बारेमा उद्योगी र किसानसँग छलफल गराउन निर्देशन दिएको थियो। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी किशोर कुमार चौधरीले गृहबाट पत्र पाउन साथ छलफल गराएको जानकारी दिनुभयो। पैसा नतिरे आवश्यक कार्यवाही थालिने जिल्ला प्रशासन कार्यालयले तयारी गरेको छ। मन्त्रालयको निर्देशनपछि उद्योगी र किसानको छलफल गराई रकम भुक्तानी प्रक्रिया सुरु गर्ने सहमति भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएसीले आगामी दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ भित्र्याउने भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्चीको खानेपानी दशैं अघि नै काठमाडौँमा ल्याउन ठेकेदार कम्पनी सहमत भएको जनाएको हो। भूकम्प र नाकाबन्दीबाट भएको क्षति उपलब्ध गराउन माग गर्दै निर्माण कार्य ठप्प पारेको ठेकेदार कम्पनी सीएसी र सरकारबीच असार 8 गते सहमति भएको मन्त्रालयले जानकारी दिएको छ। खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै काठमाडौँ उपत्यकामा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति भएको बताउनुभयो। सहमति अनुसार कम्पनीको म्याद पनि जुन 23 देखि 212 दिन थप गरेको उहाँले जानकारी दिनुभयो। मन्त्री मगरले दैनिक 4000 करोड लिटर पानी उपलब्ध गराउने गरी सुन्दरी जलमा प्लान्ट स्थापनाको कामलाई अन्तिम चरणमा पुगेको बताउनुभयो।
खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैंक, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनी बीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दशैं अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ।
मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले आयोजनाको काम समयमै सक्ने गरी काम भइरहेको जानकारी गराउनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँमा ल्याउन आवश्यक सहकार्य गर्न पनि सम्पन्न भइसकेको बताउनुभयो।
बाहेक र टनेलसँग जोडिएका धेरै कार्यहरू भइसकेको अवस्था छ। यसमा निर्माण व्यवसायले 21 किलोमिटर सुरु खनिसकेको छ, हेडवर्क्समा ओपन कट सिद्ध्याएको छ, अन्य अन्य एसेसरिजहरू कामहरू भएको छ। हाइड्रोमेकानिकल आइटमका चाहिँ लट 1, 2 र 3 तिनवटा लटमा जुन सामानहरू ल्याउनु पर्ने थियो त्यो आइसकेको अवस्था छ। हेडवर्क छ सुन्दरी जल आउटलेट सपोर्टको लागि alternative DI pipe alternative design गरेर हामीले चाहिँ डिआई पाइपबाट चाहिँ जोड्ने भनेर जुन गरेका छौँ त्यो डिआई पाइप पनि आइसकेको अवस्था छ।
भूकम्प र नाकाबन्दीको क्षतिपूर्तिको माग गर्दै इटालियन ठेकेदार कम्पनी सीएसीले निर्माण कार्य नै ठप्प पारेको थियो। एसियाली विकास बैंकको ऋण सहयोगमा 2058 सालमा सुरु भएको सो आयोजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र निर्माण कार्य सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब पुगेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 को सरकारले कृषिलाई उत्पादनसँग जोडेर प्रदेशलाई आर्थिक समृद्धिको दिशामा डोर्याउने लक्ष्य अगाडि सारेको छ। एक रिपोर्ट। प्रदेश सरकारको आर्थिक वर्ष 2075-76 का लागि प्रस्तुत बजेटमा कृषिसँग सम्बन्धित कार्यक्रमका लागि करिब 90 करोड बजेट विनियोजन गरेको छ। कृषि क्षेत्रलाई व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरणमा जोड दिने सरकारको नीति अनुरूप बजेटमा कृषि क्षेत्रका लागि अधिकांशत अनुदानमा आधारित कार्यक्रम अगाडि सारेको छ। सरकारले कृषि क्षेत्रमा युवा जनशक्तिलाई प्रेरित गर्ने प्रभावकारी कार्यक्रम समेत अगाडि सारेको छ। हालको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक तथा उत्पादनमूलक कृषिमा रूपान्तरण गर्न प्रदेश सरकारले महत्वाकांक्षी कृषि कार्यक्रमहरू तर्जुमा गरेको हो। प्रदेशमा विद्यमान आर्थिक वृद्धिका सबै क्षेत्रहरूलाई चलायमान, उत्पादनशील र उपलब्धिमूलक बनाउन सरकारले कृषि, उद्योग र पर्यटनलाई लगानीको दृष्टिले उच्च प्राथमिकतामा राखेको छ। सरकारी र निजी क्षेत्रको सहभागिता एवं स्थानीय समुदायको सहयोगबाट आर्थिक क्षेत्र गतिशील बन्ने प्रदेश सरकारको विश्वास रहेको छ। सरकारले बजेटमा प्रदेश स्मार्ट कृषि गाउँ कार्यक्रम, एक गाउँपालिका एक शीत भण्डार, भावी कृषक आधुनिक कृषक कार्यक्रम जस्ता कृषि पेसामा आकर्षण गर्ने कार्यक्रम अगाडि सारेको छ। कृषि व्यवसायलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदानका लागि 10 करोडको अनुदान कोषको व्यवस्था गरिएको छ। कृषि कार्यलाई यान्त्रिकरण गर्न tractor, harvester, power tiller, tipper, thresher जस्ता मेसिन खरिद गर्न कृषक, कृषक समूह तथा कृषि सहकारीहरूलाई 50% अनुदान सहयोग दिन 30 करोड बजेट विनियोजन गरिएको छ। कृषियोग्य जमिनको माटोको उर्वरा शक्ति संरक्षण र सम्वर्धन गर्नका लागि घुम्ती माटो परीक्षण मेसिन खरिद गरी माटो परीक्षण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्न 65 लाख र कृषि प्राविधिक शिक्षालयको क्षमता विस्तार र गुणस्तर सुधारका लागि 60 लाख विनियोजन गरिएको छ। कृषिको बजारीकरण विस्तारका लागि सबै जिल्लाहरूमा कृषि बजार तथा संकलन केन्द्र स्थापना गरी प्रादेशिक कृषि बजार सुधार कार्यक्रम सञ्चालन गर्न 10 करोड विनियोजन गरिएको छ भने सहकारी मार्फत तरकारी ढुवानीको लागि गाडी खरिदमा अनुदान दिन 4 करोड 96 लाख विनियोजन गरिएको छ। सरकारले प्रदेशलाई अदुवा र बेसारमा आत्मनिर्भर बनाउन त्यसको खेतीलाई प्रोत्साहन गर्न प्रशोधन केन्द्रसम्म ढुवानीका लागि कृषकहरूलाई 50% अनुदान दिने व्यवस्था गरेको छ। धान सुकाउने मेसिन तथा भण्डारण व्यवस्थापन र कृषि यन्त्र निर्माण उद्योग स्थापनाका लागि सहयोग गर्न पनि बजेट विनियोजन भएको छ। माछा, मासु र दूध उत्पादनलाई व्यवसायीकरण गर्न अनुदान दिन 10 करोड र बाख्राहरूमा नस्ल सुधार ल्याई मासु उत्पादन वृद्धि गर्न प्रजननका लागि उन्नत बोकाहरू 12वटै जिल्लाका गाउँपालिकाहरूमा उपलब्ध गराउन 1 करोड विनियोजन गरिएको छ।
सहकारीबाट सञ्चालित दुग्ध प्रशोधन केन्द्रहरूमा उपकरण खरिदमा अलग्गै तथा नयाँ स्थापना गर्ने वा सञ्चालनमा रहेका व्यावसायिक गाई भैँसी फार्महरूमा भकारो सुधारमा च्याप कटर, मिल्क can र मिल्किङ मेसिन जस्ता उपकरण र निर्माण कार्यमा लागत सहभागितामा अनुदान प्रदान गर्न 50 लाख विनियोजन गरिएको छ। दाङ र बाँकेमा पशु वधशाला निर्माण गर्न र 4वटा उपमहानगरपालिकामा नमुना मिटमाटहरू स्थापना गर्न आवश्यक सहयोगका लागि 6 करोड 95 लाख विनियोजन गरिएको छ। गरिबी निवारणमा सहयोग पुर्याउन पशुपालन मार्फत पनि सीमान्तकृत, विपन्न, महिला, मुक्त कमैया, कमलरीहरूलाई सामूहिक पशुपालनका लागि आवश्यक सहयोग जुटाउन 2 करोड बजेट विनियोजन भएको छ। सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एउटाको दरले आगामी आर्थिक वर्ष प्रदेश स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्न 26 करोड रकम विनियोजन गरेको छ। यसबाट कृषि क्षेत्रतर्फ युवा वर्गको आकर्षण बढ्न गई कृषि क्षेत्रको उत्पादकत्व बढ्ने अपेक्षा गरिएको छ। यो प्रदेशको कुल उत्पादनमा कृषि क्षेत्रले 45.6% योगदान दिएको छ। त्यसैले पनि प्रदेश सरकारले कृषिलाई प्रदेशको सबैभन्दा बढी समृद्धिको आधार ठानेर बजेटमा प्राथमिकता दिएको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरी बीच 5 वर्षे संयुक्त कार्ययोजनामा हस्ताक्षर भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको नेतृत्वमा कृषि सचिव डाक्टर युवकध्वज जीसी र इरीका महानिर्देशक म्याथु मोल्लेबी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौतामा 5 वर्षे कार्ययोजनामा 7वटा थिम अन्तर्गत 16वटा सम्भावित मुख्य परियोजना छन्, जसले 5 वर्षभित्र नेपाललाई धानमा आत्मनिर्भर बनाउन सहयोग पुर्याउने मन्त्रालयको भनाइ छ।
मुख्य गरेर धानको क्षेत्रमा हिजो गरेका कामको मूल्याङ्कन र भोलि हाम्रो आवश्यकता पूर्ति यसले गर्छ कि गर्दैन भनेर विश्लेषण गर्नुभयो भने मलाई लाग्छ यसमा हामी धेरै नै आशावादी हुन सक्छौँ। किन विगतको जुन इतिहास इरीसँग सम्बद्ध रहेर हाम्रो चाहे कृषि अनुसन्धान परिषद र हाम्रो मन्त्रालय र नेपाल सरकार सबैबाट जे जस्तो सहकार्यका साथ हामी अगाडि बढिरहेका छौँ, यो विगतकोलाई हामी अलिकति मूल्याङ्कन गऱ्यौँ भने आगामी वर्षहरू पनि सहकार्यका राम्रा वर्षहरू हुन्छन् र हाम्रो यो सहमतिलाई कार्यान्वयन गर्नको लागि समस्या हुँदैन।
सम्झौता कार्यक्रममा मन्त्री खनालले उक्त कार्ययोजनाले नेपालमा धान अनुसन्धान र विकासमा उच्च स्तरको प्रविधि विकास गरी धानको समग्र उत्पादन र उत्पादकत्व बढाई खाद्य र पोषण सुरक्षाको उद्देश्यलाई पूरा गर्ने बताउनुभयो। इरीले नेपाललाई धानका नयाँ जातहरू, माटोको उर्वरा शक्ति कायम गराउने, रोग तथा किराको रोकथाम, धानको उत्पादन र उत्पादकत्व वृद्धि लगायतको विषयमा सहयोग गर्नेछ। अहिलेसम्म नेपालमा सिफारिस गरेका 82 धानका जातमध्ये 50 भन्दा बढी जात इरीबाट उपलब्ध भएका छन्। अहिलेसम्म 52 जनाले पीएचडी, 47 जनाले मास्टर्स डिग्री, 10 जनाले अन the जब तालिम र 228 जनाले छोटो अवधिको तालिम गरी 337 जनाले इरीबाट धान सम्बन्धी ज्ञान हासिल गरेका छन्। नेपाल सरकार र इरीबीच सन् 1966 देखि सहकार्य सुरु भएको हो। सन् 2005मा इरीले नेपालमा आफ्नो कार्यालय स्थापना गरेको थियो। त्यस्तै मन्त्रालय र इरीको अगुवाईमा नेपाल धान कार्यदल गठन गरेको छ, जसमा धान अनुसन्धान र विकासमा संलग्न भएका संस्थाहरू नार्क, कृषि विभाग, कृषि र वन विश्वविद्यालय, निजी क्षेत्र लगायतको सहभागिता छ। कृषि उपज आयातमा उल्लेख्य वृद्धि भइरहँदा केही नेपाली कृषि उत्पादनले विदेश निर्यातमा उल्लेख्य योगदान पुर्याएको छ। अदुवा, कुखुराको मासु, कुखुरालाई खुवाउने दाना लगायतको वस्तुमा नेपाल आत्मनिर्भरतर्फ गइरहेको छ। तर यी सामानहरू विदेशबाट भित्रन बन्द भएको छैन। चालु आर्थिक वर्षको 10 महिनामा नुडल्स र पास्ता 64 करोड 26 लाख रुपैयाँको निर्यात भएको छ। गत वर्षको तुलनामा यो 9.3%ले घटेको हो। अदुवाको निर्यात भने उत्साहजनक वृद्धि भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा 171.2% अदुवाको निर्यातमा वृद्धि भएको छ। यता मासुको निर्यात 61.2% वृद्धि भएको छ। गत आर्थिक वर्ष 2073-74 मा 10 महिनामा 1 अर्ब 18 करोड 16 लाख रुपियाँको फ्लेट निर्यात भएकोमा चालु आर्थिक वर्षको 10 महिनामा 7.1% निर्यात बढेर 1 अर्ब 26 करोड 51 लाख रुपियाँ पुगेको छ। यस्तै चिया निर्यात पनि 22.6% बढेको छ। अलैँचीको निर्यात 22.7% वृद्धि भएको छ। धागो, छुर्पी, कुखुराको मासु, फेल्टका सामान लगायत उल्लेख्य रूपमा निर्यात भइरहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। नेपालका प्रमुख व्यापारिक साझेदार देशहरूमध्ये भारततर्फ अलैँची, जुस, कपडा, धागो, फलाम तथा स्टीलका उत्पादन, जुत्ता, जुटका बोरा, झोला प्रमुख रूपमा निर्यात भइरहेको छ। यसैगरी युएसतर्फ जाने सामानहरूमा उनीको गलैँचा, तयारी पोसाक, पस्मिना, छुर्पी, हस्तकलाका सामान र जर्मनीतर्फ फेल्टका सामान, चिया, टोपी, सुतीका झोला, ट्रान्सफर्मर निर्यात हुने गरेको छ। यस्तै युकेतर्फ उनीको गलैँचा, पस्मिना, हस्तकलाका सामान, तयारी चाउचाउ लगायत निर्यात भइरहेको छ। आयात 93.7% र निर्यात 6.3% रहेको चालु आर्थिक वर्ष 2074-75 को 10 महिनाको तथ्याङ्कले देखाएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। किसानको 7 अर्ब भुक्तानी गर्ने सहमतिमा छाडिए चिनी उद्योगी, समयमै भुक्तानी पाउनेमा किसान सशङ्कित। मेलम्ची खानेपानी दशैं अघि नै आउने खानेपानी तथा सरसफाई मन्त्री बीना मगरको दावी, प्लान्ट स्थापनाको काम अन्तिम चरणमा पुगेको भनाई। प्रदेश 7 को बजेटमा कृषि कार्यक्रमको लागि अनुदान नै अनुदान। आर्थिक वर्ष 2075-76 को बजेटमा कृषिसँग सम्बन्धित कार्यक्रमका लागि 90 करोड विनियोजन। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरीबीच हस्ताक्षर, नेपाली धान उत्पादन बढाउन सहकार्य गर्ने। र बढ्दो परनिर्भरता र व्यापार घाटालाई मलहम लगाउँदै कृषि उत्पादन, प्रमुख बालीहरूको उत्पादन र प्रवर्धनमा जोड दिए व्यापार घाटा कम गर्न सकिने। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।